चाहिँ कोरियन वारको हिस्ट्री है, एकदम दर्दनाक हिस्ट्री। ओ यहाँ गाई चराइरहेको छन्। ओ त्यहाँ एकजना मान्छेले गाई चराइरहेको छ। त्यो चाहिँ आर्मी त्यो बुथ रहेछ, बेस रहेछ यो डाँडा डाँडामा चाहिँ। अनि यो माथि त कस्तो हिमाल जस्तो घर के, आमामामा कति हाइटमा के। योमा हेर्दा कान्छ हिमाल जस्तै घर छ, यति ठुल्ठुलो छैन।
खै
ल ठ्याक्कै यो रेन्जबाट हेर्दा हिमाल जस्तै घर छ हौ, राम्रो राम्रो कति ठुलो देखिस्?
ए यो त अघि नै देखेको मैले।
अँ कति ठुलो नि, आमामा कति ठुल्ठुलो घर।
यो त के भन्छ, अर्को साइडमा एउटा ठुलो छ क्या, लामो घर छ कि म हेर्दै त। यो घर हेर्नुभयो कि नै? यो घर हेर्नुभयो?
खै मैले हेरेको छैन होला। आमामामा कत्रो कत्रो घर के। यो पारी देखिरहेको छ नर्थ कोरिया है साथीहरू,
यत्तिकैमा तल र माथि हेर्नु त त्यो घर,
यो चाहिँ पुरै नर्थ कोरिया हो। यो क्यामेरा जुमबाट चाहिँ खासै राम्रो चाहिँ देखेन होइन, तर ऊबाट चाहिँ ले त नि त
यहीँबाट फोटो यतिकोमा हेर्नु त, यतिकोमा त्यो तल र माथि हेर्नै घर हो, यतिकोमा अलग्ग। त्यो घरहरू कस्तो छाप्रोहरू छ
आमा नि।
त्यो हेर्नु नि, त्यो कस्तो धुस्रै परिरहेको कि त्यो पहिला भिडन्तामा उ भयो कि त्यतिकै छोडिदियो कि?
अनि त्यो रिकभर नै गरेको छैन त यो घरहरू त नि।
त्यही त,
मलाई सबैभन्दा डेन्जर लागेको चाहिँ यो माथिको घर के कान्छ।
त्यो हिस्ट्रीको लागि त्यतिकै छोडिदिएको जस्तो लाग्यो मलाई चाहिँ। त्यो मुनिको चाहिँ
अनि यो कत्रो कत्रो घर के त्यो राम राम राम
देख्नु भएको थिएन त्यो अघि,
होइन। त्यो माथिको चाहिँ भर्खर देखेको।
त्यो त लास्टै ठुलो छ है तर।
अब हेर्न त्यो हिमाल जस्तै तलबाट उचालेर माथि टपमा अनि यतापट्टि पनि गर्छ।
तर ओपन छ त्यो घर।
म त के हिमाल पो जस्तो देखेको, हिमाल पो हो भनेर भनेको त कहाँ त्यो घर पो रहेछ। आमामा त्यो घरमा कत्रो कम्पाउन्ड, राम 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 हेर्न, एउटा घरमा कम्पाउन्ड, फेरि एउटा घर चाहिँ कति लामो त्यो
लामो छ, लास्टै लामो छ।
के हो त्यो केही राखेको होला त्यसमा त पुरै के। ओ यहाँनिर बाटो त कच्ची निकाल्छ, बाटो चाहिँ पुरै
तर पिच उमा चाहिँ हालेको जस्तो लाग्यो। यहाँबाट हेर्दा त्यो नयाँ जस्तो छ, तर पिचै जस्तो लाग्यो। साइकल कुदिरहेको थियो कि
होइन त कच्ची बाटो भन्छ, माटै देखिरहेको छु। यो माथि चाहिँ पिच रहेछ, यो माथि ठुलो कम्पाउन्ड रहेछ। आमा म यो घरहरू कत्रो कत्रो घर के यो, राम राम राम। फेरि कति उ के त्यो माथि के त्यो छानाहरू चाहिँ के भन्छ यो पुरै भग्नावशेष हो। यो त मान्छे बस्दैन होला पक्कै पनि योमा चाहिँ।
ठुलो ठुलो हल छ जस्तो छ कि हेर्दै।
त्यो माथि पनि कत्रो कत्रो त्यो घर हो, कोरियन स्टाइलकै हो तर कत्रो कत्रो घर हो यो।
ऊ त्यहाँ मुनि तिनवटा मान्छे बसिरहेछ।
ओ यो तिनवटा घर छ ठ्याक्कै भूत बङ्गला जस्तै छ हौ यो घरहरू त। आमामामा यहाँ त मान्छे त बस्दैन होला यार। आमा यत्रो यत्रो घरमा त माथि छानाहरू पुरै भत्किरहेको छ। यो बाटो हेर्दा त कान्छ म त नेपालकै पो याद आयो। ओ यहाँ कति धेरै मान्छेहरू छ।
मान्छे पनि त ठुलो ठुलो देखिन्छ त नि, कत्रो लम्बु लम्बु देख्छ कि।
बाटोमा के गरिरहेछन्? दुईजना यता आउँदैछन्, तिनजना त्यहाँ।
तिनजना छ।
यहाँ चाहिँ पुरै हाम्रो गाउँघरमा जस्तै ब्ल्याक एन्ड व्हाइटमा फ्रेम बनाएर राखेको फोटोहरू रहेछ। यो चाहिँ हिस्टोरिक हो। यो चाहिँ यहाँ चाहिँ एकदम फेमस साउथ कोरियाको लागि योगदान गर्ने मान्छेहरूको फोटो छ। जसमा चाहिँ एक्ज्याक्ट के के गरेको छ भन्ने चाहिँ मलाई थाहा भएन। हिस्ट्री चाहिँ पुरै हिस्ट्री चाहिँ फोटोहरू चाहिँ त्यस्तो रहेछ। यो बोजू त हाम्रै बोजू जस्तो हुनुहुन्छ। लाइक यो साउथ र नर्थ एक्कासी त्यो छुटिँदा चाहिँ क्या, जस्तै बोर्डर ब्रेक हुँदा चाहिँ कतिपय फ्यामिलीहरू चाहिँ साउथको नर्थमा, नर्थको साउथमा हुन पुगेको थियो। त्यही भएर पनि
म्यापहरू देखाएको छ नि पहिले उनीहरूको यस्तो त्यो घरहरू यस ठाउँमा थियो भनेर।
उनीहरूको त्यो घरहरू यस्तो ठाउँमा थियो, कस्तो भयो होला भन्ने क्या।
योमा हाम्रो घर अगाडि यस्तो थियो त्यस्तो थियोहरू क्या, पुरै इमेजिन गरेर लेखेर बनाएर, अनि आफ्नै फ्यामिलीको फोटोहरू, आफ्नो बाबाको फोटोहरू होइन लिएर राखेर, यो चाहिँ रियलिस्टिक हो। त्यही भएर मलाई चाहिँ एकदम टच गर्छ यो उहरूले चाहिँ, यो क्याप्सनहरू, यो फोटोहरू। कसैले त एउटा घडी नै लिएर राखेको छ यहीँ। ए हेर न भाइ है, कसै यसको कसैले दिएको थियो होला, कोही के कसैले दिनु मन थियो होला यस्तो किनेर होइन। फाल उरी छिप है, हाम्रो घर यहाँ थियो भनेर लेखेको होला होइन। छिम
कुन घडी रहेछ हौ?
1924।
कुन घडी रहेछ? खत्रै रहेछ।
19 आमामा 1924मा पुरै।
24। यस्तो घडी लाउने मान्छे त खत्रै होला।
लो गाइस, हिजो नर्थ कोरियाको बोर्डर देखाउने भनेको त्यस्तै भयो, गर्मीले अनि कति ठाउँमा चाहिँ खिच्नै अलाउड भएन, त्यही भएर एक ठाउँबाट देखिन्छ अरे उता नर्थ कोरिया। त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई आज देखाउने छु है त। हाम्रो जेठा यता छ, हाम्रो ड्राइभर। आज छोटो मिठो बनाउने, हिजो त गर्मीले सेलेक्कै नै बनायो, अनि अस्तिको दिनको रक्सीले। गाइस आज म तपाईँहरूलाई देखाउँछु, यता हाई गरिदेऊ जेठा।
के देखाउँछ?
नर्थ कोरिया झलक झुलुक देख्ने जति देखाइदिन्छु म तपाईँहरूलाई। पछाडि कान्छा भाइ, यता राज, म जाँदैछौँ। हिजो चाहिँ एकदम गर्मीले अनि कति ठाउँमा चाहिँ त्यो खिच्नु नपाउने पनि रहेछ, त्यहाँ चाहिँ भिडियोहरू फोटोहरू अलाउड नरहेछ, त्यही भएर खिच्न सकेन, जान चाहिँ गयो।
गर्मी ताजा हुन्छ टन्नै।
अहिले चाहिँ त्यो डिएमजेड बोर्डर नभएर यता अर्को साइडबाट देखिन्छ अरे, अनि त्यहाँबाट गएर कति देख्छ म देखाउने छु तपाईँहरूलाई। Stay tune guys.
약 600m 앞에서 시속 60km 이하로 안전운행하십시오.
अहिले चाहिँ हामी on the way छौँ, जाँदैछौँ।
अगाडि देखाउने नि त।
अगाडि यसरी नै देखाइदिउँ न। यो चाहिँ उता फाजुदेखि नजिकै है साथीहरू।
थाहा नै हो नि यो।
फाजुदेखि थोरै मासतिर नर्थ कोरियाको बोर्डर चाहिँ, एरिया त फाजु नै हो। अहिले चाहिँ हामी तिनजना छौँ, त्यहाँ एक दुईजना भाइहरू पनि रिसिभ गरेर हामी जान्छौँ एकैछिन। हिजो चाहिँ गर्मीले गर्दा सक्दै सकेन। औ my dream bike Harley Davidson गयो बुटुङडुङ।
टन्नै कुद्छ
हाम्रोमा को छ हौ हार्ले डेभिडसन त, आमामामा ग्रुप राइडिङ क्या पुरै थर्काउँछ हौ।
गाना बजाउनु हुन्छ।
होइन नबजाउँ गाना, गाना बजाउँदा कपिराइट लाग्छ, हाल्न पाउँदैन। यो पालिको समर भ्याकेसन यत्तिकै गयो, तर रमाइलो भयो। यहाँ जेठासँग मजाले टाइम स्पेन्ड गर्यो, जेठाको फ्यामिलीसँग। हामी चाहिँ नेपालमा चाहिँ हल गोरु नै हो, यहाँ आएर छुट्टिया छ। जेठा नर्थ कोरियाको बोर्डरमा छ, म चाहिँ तलतिर छु, बिच लाइनतिर छु म चाहिँ। यसपालि 2 दिन मजाले यता टाइम स्पेन्ड गरियो।
अस्तिको दिन 3 दिन गइसक्यो होला त होइन?
आज 3 दिन भयो नि।
आजसँग त 3 दिन भयो नि, ठिकै छ। गर्मीले बाहिर त्यति घुमघाम गर्नु पनि सकिँदैन थियो।
약 600m 앞에서 시속 60km 이하로 안전운행하십시오.
Specially चाहिँ छोरी र साङलाई भेटियो अनि भाउजूलाई।
फेरि यता गरेको अहिले।
त्यो हिजो देखाएको थियो नि त्यो तोप के अरे नर्थ कोरियाबाट के अरे ट्याङ्क आउँदा रोक्ने ठाउँ क्या, त्यो अहिले जाँदा भेटिन्छ कि नै?
अँ भेट्दैन।
त्यो भेटेको भने त त्यो पनि खिच्नु पर्थ्यो। म हिजो मोडमै थिएन, खिच्दै खिचेन। आज चाहिँ हाम्रो फाजुको बसाइ अन्तिम दिन हो, लगभग 3 दिन नै भइसक्यो कान्छा भएर म यता निस्केको। यहाँ हाम्रो जेठासँग डिएमजेड गइयो, उता समुद्र गइयो। समुद्रतिर चाहिँ राम्रोसँग भिडियोहरू गर्न पाएन, टाइम नै अलिक भएन।
अनि फेरि त्यस्तो भिडियो बनाउँछु भनेर पनि त्यति माइन्ड मेकअप फुल थिएन, त्यही भएर पनि डिएमजेडमा चाहिँ गर्मीले अनि कति ठाउँमा चाहिँ त्यो अलाउड नै नरहेछ, अनि त्यो भिडियोहरू फोटोहरू खिच्न चाहिँ खिचिएन। अनि एकैछिन चाहिँ खाना खाएर हामी त्यहाँ एक ठाउँ छ अरे, यहाँ जेठाले भनेको र नर्थ कोरिया देख्ने ठाउँ, त्यहाँबाट म तपाईँहरूलाई छुस्लुक्क देखाइदिनेछु कति देख्छ, हेर्दै रहनु होला गाइस। अहिले हामी जाँदैछौँ, बाटोमा छौँ। अहिले चाहिँ हामी मासतिर लागिरहेको छौँ। एउटा हिल रहेछ, सानो डाँडा, त्यहाँबाट चाहिँ देखिन्छ भनेछ साथीले। अन्त गाइस हामी चाहिँ आइपुग्यौँ यहाँ लोकेसनमा।
यो ब्याग बोक्ने के हो र?
कस्तो छ त्यो ब्याग नबोक्ने कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त।
ज्याकेट
ज्याकेट खोइ बेर्छु होला अलिकति, भए पनि थोरै भए पनि सेभ गर्नु पर्ला। अहिले हामी चाहिँ लोकेसनमा आएर झरिसक्यौँ। यहाँ साथीको गाडी पार्किङ गऱ्यौँ, अनि त्यसपछि निस्किँदैछौँ। साथीहरू चाहिँ अगाडि अगाडि छन् हो, चारजना, त्यो पल्लो ग्रुप, म चाहिँ पछाडि पछाडि छु। आज चाहिँ वेदर ठिकै छ, घाम चाहिँ मजाले नै लागिरहेछ। यो चाहिँ साउथ कोरियापट्टिको साइड हो, यहाँबाट चाहिँ हेर्न मिल्छ अरे। हिजो डिएमजेडबाट चाहिँ हेर्न मिलेन, त्यहाँ चाहिँ भिडियोहरू फोटोहरू पनि नो अलाउड छ, अनि त्यही भएर मैले केही गरिनँ। हिजो चाहिँ बिल्कुल क्यान्सल नै गरिदिएँ। अनि आज चाहिँ यसो यहाँबाट के के देखिँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ पुरा विद्यार्थीहरू नै भिजिटमा पनि आउने रहेछन्। ए टिकट is free, के टिकट लिनुपर्ने हो?
यो मात्रै
अनि के हो त्यो चाहिँ? फ्री हो? फ्री चाहिँ? ए टिकट चाहिँ फ्री रहेछ।
यतिजना यतिजना आयो भनेर
हामीले टिकट लिइसक्यौँ। अनि जाने चाहिँ कताबाट अब? ल माथि पो चढ्ने होला भनेको त यहाँभित्र पो।
माथि यहाँबाट त्यसरी हेर्दै हेर्दै
यहाँ चाहिँ के आर्ट हो? यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो पातमा। यो पात त ओरिजिनल नै होला होइन? हौ जेठा नि, हो ओरिजिनल पातमा यस्तो दामी आर्ट गरेको क्या।
हो र चाहिँ ओरिजिनलै हो। पातमा यसरी बनाएको
यहाँ
आर्ट गर्नेहरूको नाम सहित छ त।
त्यो चाहिँ रियल यो रुखको पातमा आर्ट गरेको छ। आमा कस्तो दामी हौ। यहाँ त कान्छीले अनि पोल डान्स हान्दै रहेछ त नि।
यहाँ पनि कान्छी नै रहेछ।
यहाँ पनि कान्छी नै रहेछ हौ। कान्छीहरू त नि राम्रो राम्रो पर्छ त।
कान्छीले ड्रागनै।
यहाँ चाहिँ यो साइकल पुरै आमा इगल, आमा कस्तो डेन्जर डेन्जर आर्ट हो यहाँ। मयुर, यो चाहिँ ओरिजिनल बाघ, ओरिजिनल पातमा आर्ट। के आर्ट भन्छ यसलाई चाहिँ यो चाहिँ मलाई थाहा भएन है, तपाईँहरूले भनिदिन सक्नुहुन्छ यो चाहिँ के आर्ट हो। यो चाहिँ पात चाहिँ ओरिजिनल हो, रुखको पात। अनि यो आर्ट चाहिँ खत्रै लाग्यो यो आर्ट कन्सेप्ट चाहिँ। यो चाहिँ बिच साइडमा पुरै राष्ट्रपतिहरूको फोटो रहेछ, हिस्ट्री 18मा साउथ कोरिया र नर्थ कोरियाको किम जोङ उन र मुन जे इन भेटेको फोटो रहेछ। यो चाहिँ किम जोङ त हल्का हेऱ्यो गाइस, अनि अब हामी चाहिँ फेरि माथितिर लाग्दैछौँ। हल्का यहाँ खुग्याङ गरियो। उता चाहिँ के हो राज? खतरा रहेछ त। त्यो आर्ट चाहिँ डेन्जर लाग्यो मलाई। पातमा के है कान्छ, कस्तो राम्रो राम्रो आकृति। आमामा डेन्जर रहेछ नि यहाँ त फोटो ग्यालेरीहरू त। हिस्ट्री यहाँ चाहिँ पुरै हाम्रो गाउँघरमा जस्तै ब्ल्याक एन्ड व्हाइटमा फ्रेम बनाएर राखेको फोटोहरू रहेछ। यो चाहिँ हिस्टोरिक हो। यो चाहिँ यहाँ चाहिँ एकदम फेमस साउथ कोरियाको लागि योगदान गर्ने मान्छेहरूको फोटो छ। जसमा चाहिँ एक्ज्याक्ट के के गरेको छ भन्ने चाहिँ मलाई थाहा भएन। हिस्ट्री चाहिँ पुरै हिस्ट्री चाहिँ फोटोहरू चाहिँ त्यस्तो रहेछ। यो बोजू त हाम्रै बोजू जस्तो हुनुहुन्छ। लाइक यहाँ चाहिँ मेसेजहरू, यो मेसेजहरू के के होला हौ? आमा आइज न कान्छा। पुरै यहाँ चाहिँ मेसेजहरू छ है, पुरै लेखेको छ यस्तो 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 भनेर पुरै। यो पुरै वालै छ है, यत्रो ठुलो वालमा सबैले यो पुरै मेमोरी चाहिँ कसैले यहाँ सायद उहाँहरूको आमा बाबु होला मेमोरीको लागि लेखेर म्याप बनाएर कसैले होइन, कसैले यो घडी नै पनि राखेको छ। खै यसको चाहिँ अर्थ थाहा भएन मलाई चाहिँ। पक्कै नै यसको स्टोरी चाहिँ छ नै, केही स्टोरी यहाँ लेखेको नि होला। म भरे ट्रान्सलेट गरेर हेर्नेछु। एकदमै हिस्टोरिक मेमोरियल राखेको रहेछ। ल आऊ न। पुरै यहाँ त एकदम मेमोरीहरू राखेको छ नि त। कस्तो कस्तो लाग्यो है मलाई चाहिँ। यो साउथ र नर्थको मेमोरीहरू हो पुरै। यो साउथ र नर्थ एक्कासी त्यो छुटिँदा चाहिँ क्या, जस्तै बोर्डर ब्रेक हुँदा चाहिँ कतिपय फ्यामिलीहरू चाहिँ साउथको नर्थमा, नर्थको साउथमा हुन पुगेको थियो। त्यही भएर पनि वाउ यहाँको भ्युज त, वाउ यहाँको भ्युज त है, वाउ यहाँको भ्युज त एकदम दामी रहेछ है। आमामामामा यहाँको भ्युज चाहिँ वाउ एकदम मलाई चाहिँ वाउ लाग्यो है। तपाईँहरू देख्न सक्नुहुन्छ यो पारी पारी देखेको चाहिँ यो नर्थ है, यो गाउँहरू चाहिँ नर्थको है। अझै म माथि गएर राम्रोसँग खिचेर देखाउने छु तपाईँहरूलाई। अहिले म चाहिँ टप फ्लोरमाथि बस्दैछु। मलाई चाहिँ तलै मजा लागिरहेको थियो, त्यो हिस्टोरिक फोटोहरू, मेमोरीहरू, मेसेजहरू हेर्दै थिएँ। तर साथीहरूले माथि रिक्वेस्ट गरेर मैले माथि निस्किँदैछु। माथि मेरो ग्रुप कता गयो? यहाँ चाहिँ पुरै नर्थ कोरिया मजाले नै हेर्न मिल्ने रहेछ। यहाँबाट चाहिँ मेरो साथीले हेर्दैछ नर्थ कोरिया। यहाँबाट साथीले हेरिरहेको भ्यू चाहिँ पुरै पारी हो।
गाई छ
यो वेदर क्लिन हुँदा चाहिँ यो रहेछ है।
यो गाउँ चाहिँ नर्थ कोरियाको गाउँ है। यो छाप्रो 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 देखिरहेछ, धेरै जुम भएर चाहिँ यस्तो देखेको हो। म अब एकचोटि
त्यहाँ अलिक यता बाटोमा।
कान्छाले हेर्दैछ, उता मान्छे देखिरहेछ अरे एकजना।
तिनजना हिँड्दै जान्छ।
म नि हेर्छु ल कान्छा, खै देख्नुभयो? त्यो छाप्रोहरू पनि पुरा भत्किरहेको छ।
किसानहरूले हो कि त्यो
त्यो मकै बारी जस्तो छ।
त्यहाँ समायो भने
यो पुरै देखेको चाहिँ यो हानखाङ हो यताबाट आएको,
ल त्यो मान्छे कति दौडेको ए साइकल पो रहेछ।
त्यो माथिबाट आएको चाहिँ इम्जिनकाङ हो, नर्थ कोरियाबाट आएको। ठ्याक्कै यहाँ मिसिएको रहेछ यो ठुलो फाइल जस्तो चाहिँ। अनि यो पारी देखेको चाहिँ यो नर्थ कोरिया है साथीहरू। यो घरहरू देखिरहेछ, दूरबिनबाट चाहिँ स्पष्टै देखिरहेछ। मान्छेहरू पनि हिँडिरहेको छन् होइन, तर घरको स्थिति चाहिँ छानाहरू कोही भत्केको छ, कोही चाहिँ फेरि यत्रो यत्रो। कान्छा भाइले हेर्दैछ, देख्दैछ कान्छा?
कस्तो नजिकै देख्ने कि
तिनजना छन् है, तर त्यो बिचको मान्छे त कति अग्लो जस्तो देखेँ मैले त।
मान्छे त कति कुदिरहेछ कुदिरहेछ।
हो, म चाहिँ यहाँको टप फ्लोरमा जाँदैछु गाइस। म चाहिँ एकदम एक्साइटेड लाग्यो यो ठाउँ चाहिँ। नर्थ कोरिया मजा भ्यू गर्न पाउने रहेछ। अलाउड रहेछ यहाँ चाहिँ फोटो भिडियोहरू पनि। यहाँबाट चाहिँ
무료 이용.
यो सबैले यो नर्थ कोरिया भ्यू गरिराख्नु भएको छ। अनि आउनु हुँदो रहेछ। नर्थ कोरिया भ्यू गर्नको लागि चाहिँ एकदम बेस्ट प्लेस चाहिँ यो लाग्यो मलाई चाहिँ है। हिजो डिएमजेड गएर दिनभरि त्यत्तिकै भिडियो केही नखिची आयो, गर्मी पनि त्यत्तिकै। अनि त्यहाँबाट चाहिँ हेर्न मिल्ने खासै केही थिएन, फेन्स थियो, बार थियो, एउटा भत्किएको पुल थियो, त्यसमा पनि फोटो खिच्न अलाउड थिएन। अनि आज हामी चाहिँ यहाँ आएको। यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ हानखाङ हो, यो चाहिँ हानखाङ हो। अनि यो माथि चाहिँ नर्थ कोरियाबाट इम्जिनगाङ हो। अनि दुईवटा यहाँ टक्कै भेटेर वेस्ट सी भएर जान्छन्। यो पारी यो नम्बर देखाएको चाहिँ यो सबै नर्थ कोरिया हो। यहाँबाट मजाले देख्न सकिन्छ। यहाँ यो दूरबिनबाट हेर्दा पारी मान्छेहरूले काम गरिरहेको, हिँडिरहेको घरहरू मजाले देख्न सकिन्छ। यहाँ सबैले अवलोकन गरिराखेका छन्। यताबाट पनि हेरिराख्नु भएको छ सबैले। यो चाहिँ अहिले साउथ कोरियाको पाजुसीमा पर्छ। ओ यहाँ गाई चराइरहेको छन्। ओ त्यहाँ एकजना मान्छेले गाई चराइरहेको छ। त्यो चाहिँ आर्मी त्यो बुथ रहेछ, बेस रहेछ। यो डाँडा डाँडामा चाहिँ, यो डाँडा डाँडामा चाहिँ आर्मी बुथ छ। अनि यो माथि त कस्तो हिमाल जस्तो घर के, आमामामा कति हाइटमा के। योमा हेर्दा कान्छ हिमाल जस्तै घर छ, यति ठुल्ठुलो छैन।
खै
ल ठ्याक्कै यो रेन्जबाट हेर्दा हिमाल जस्तै घर छ हौ, राम्रो राम्रो कति ठुलो देखिस्?
ए यो त्यो त अघि नै देखेको मैले।
अँ कति ठुलो नि, आमामा कति ठुल्ठुलो घर।
यो त के भन्छ, अर्को साइडमा एउटा ठुलो छ क्या, लामो घर छ, त्यो हेर्दै त। यो घर हेर्नुभयो कि नै? यो घर हेर्नुभयो?
खै मैले हेरेको छैन होला। आमामामा कत्रो कत्रो घर के। यो पारी देखिरहेको छ नर्थ कोरिया है साथीहरू।
यत्तिकैमा तल र माथि हेर्नु त त्यो घर।
यो चाहिँ पुरै नर्थ कोरिया हो। यो क्यामेरा जुमबाट चाहिँ खासै राम्रो चाहिँ देखेन होइन, तर ऊबाट चाहिँ ले त नि त
यहीँबाट फोटो यतिकोमा हेर्नु त, यतिकोमा त्यो तल र माथि हेर्नै घर हो, यतिकोमा अलग। त्यो घरहरू कस्तो छाप्रो छ
आमा नि।
त्यो हेर्नु नि, त्यो कस्तो धुस्रै परिरहेको कि त्यो पहिला भिटन तामाको भयो कि त्यतिकै छोडिदियो कि?
अनि त्यो रिकभर नै गरेको छैन त यो घरहरू त नि।
त्यही त,
मलाई सबैभन्दा डेन्जर लागेको चाहिँ यो माथिको घर के कान्छ।
त्यो हिस्ट्रीको लागि त्यतिकै छोडिदिएको जस्तो लाग्यो मलाई चाहिँ। त्यो मुनिको चाहिँ
अनि यो कत्रो कत्रो घर के त्यो राम राम राम
देख्नु भएको थिएन त्यो अघि?
होइन, त्यो माथिको चाहिँ भर्खर देखेको।
त्यो त लास्टै ठुलो छ है
अब हेर्न त्यो हिमाल जस्तै तलबाट उचालेर माथि टपमा अनि यतापट्टि पनि गर्छ।
तर ओपन छ त्यो घर।
म त के हिमाल पो जस्तो देखेको, हिमाल पो हो भनेर भनेको त कहाँ त्यो घर पो रहेछ। आमामा त्यो घरमा कत्रो कम्पाउन्ड, राम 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 हेर्न, एउटा घरमा कम्पाउन्ड, फेरि एउटा घर चाहिँ कति लामो त्यो
लामो छ, लास्टै लामो छ।
के हो त्यो केही राखेको होला त्यसमा त पुरै के। ओ यहाँनिर बाटो त कच्ची निकाल्छ, बाटो चाहिँ पुरै
तर पिच उमा चाहिँ हालेको जस्तो लाग्यो। यहाँबाट हेर्दा चाहिँ त्यो नयाँ जस्तो छ, तर पछि जस्तो लाग्यो। साइकल कुदिरहेको थियो कि
होइन त कच्ची बाटो भन्छ, माटै देखिरहेको छ। यो माथि चाहिँ पिच रहेछ, यो माथि यो कम्पाउन्डमा चाहिँ आमा म यो घरहरू कत्रो कत्रो घर के यो, राम राम राम। फेरि कति ऊ के त्यो माथि के त्यो छानाहरू चाहिँ के भन्छ यो पुरै भग्नावशेष हो। यो त मान्छे बस्दैन होला पक्कै पनि योमा चाहिँ।
ठुलो ठुलो हल छ जस्तो छ कि हेर्दै।
त्यो माथि पनि कत्रो कत्रो त्यो घर हो, कोरियन स्टाइलकै हो, तर कत्रो कत्रो घर हो यो।
ऊ त्यहाँ मुनि तिनवटा मान्छे बसिरहेछ।
यो तिनवटा घर छ ठ्याक्कै भूत बङ्गला जस्तै छ हौ यो घरहरू त। आमामा, यहाँ त मान्छे त बस्दैन होला यार। आमा, यत्रो यत्रो घरमा त माथि छानाहरू पुरै भत्किरहेको छ। यो बाटो हेर्दा त कान्छा म त नेपालकै पो याद आयो। ओ यहाँ कति धेरै मान्छेहरू छ।
मान्छे पनि त ठुलो ठुलो देखिन्छ त नि, कत्रो लम्बु लम्बु देख्छ कि।
बाटोमा के गरिरहेछन्? दुईजना यता आउँदैछन्, तिनजना त्यहाँ।
तिनजना छ। त्यो माथि चाहिँ के छ एकचोटि खै हेरौँ। ऊ यहाँ त्यो बिल्डिङ जस्तो देख्छ कि पर चाहिँ।
घरहरू त डेन्जर डेन्जर छ। म यता साइड हेर्छु ल। इम्जिनगाङ भयो यो। औ जङ्गलमा नि रहेछ यार, पुरा एकान्तमा जङ्गलमा घर।
यो त ब्यारेक होला है ऊ त्यो मुनिको।
यहाँ माथि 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 त पुरै आर्मी बुथ रहेछ, पुरै एउटा बुथ बनाइदिएछ। आमा कस्तो हाइट यहाँ माथि चाहिँ फेरि झन् वार पऱ्यो भने त उतापट्टिको लागि ऊ पर्ने रहेछ नि त, उतापट्टिको लागि एडभान्स पर्ने रहेछ, उतापट्टि हाइट हाइट रहेछ। ल हेर्छ, मजा लाग्यो यार आज त। आमा मजाले हेऱ्यो धित मरिन्जेल नै। गाइस यो पारी पुरै नर्थ कोरिया। अहिले चाहिँ हामी यो साउथ कोरियाबाट हेरिरहेको छौँ। यहाँ कान्छा भाइले हेर्दैछ।
यहाँ गएर हेर्नु त, यहाँ गएर रिकभर नै गरेको छैन क्या। त्यो बेलाकै जस्तो लाग्यो क्या मलाई।
कत्रो कत्रो छ कि फेरि त्यो घरहरू।
छि हेर्नु त त्यो बिल्डिङहरू
हो यही त नि, आमा नि रिकभर छैन त, भूत बङ्गला जस्तै छ हौ।
रिकभर नै छैन माथि छाना।
हो डरलाग्दो डर छ। गाइस म चाहिँ एकदमै एक्साइटेड भएँ यो ठाउँमा चाहिँ। मलाई यो नर्थ कोरिया भ्यू हेर्न चाहिँ मलाई एकदमै मन थियो, तर मैले राम्रोसँग पाइरहेको थिइनँ। यहाँ चाहिँ एकदम फ्री रहेछ क्या यो बाइनोकुलर के, यो दूरबिनहरू पनि एकदम स्पष्ट देखिने होइन, मजाले फ्रीमा हेर्न पाइने। अनि साउथ कोरियाको भ्यू, नर्थ कोरियाको भ्यू मजाले हेर्न पाउने, फोटोहरू पनि खिच्न पाउने, भिडियोहरू पनि होइन। हिस्टोरिक तलभित्र त त्यो फोटोहरू कति धेरै छ क्या। यो चाहिँ अघि पनि मैले भने यस्तो फोटोहरू छ कि त्यहाँ चाहिँ अब यो झ्याप्पै यो नर्थ र साउथको हुँदाखेरिमा त्यो तारबार हुँदाखेरिमा साउथको नर्थमा थियो नि त आफन्तहरू कोहीहरू होइन, त्यो आफन्तहरू आउन पाएन कि नर्थमै रह्यो। अनि फेरि नर्थको कोही यहाँ साउथमा थियो, अनि त्यो झ्याप्पै एक्कासी त्यो सीमा तारबार हुँदाखेरिमा चाहिँ तलको तलै रह्यो, माथिको माथि नै रह्यो, आवत जावत गर्नै पाएन क्या। अनि त्यस्तोहरूले चाहिँ पुरा आफ्नो फ्यामिलीको लागि मेसेज लेखेर होइन, त्यो फोटोहरू अनि केही मेमोरियल सामानहरू लिएर राखेको रहेछ यहाँ तल चाहिँ। अनि त्यस्तो सामानहरू टन्नै देखेँ, कस्तो अलिक नरमाइलो पनि लाग्यो, खल्लो पनि लाग्यो। मजाले हेरेँ होइन यहाँबाट। अनि घरहरू चाहिँ कत्रो कत्रो ठुलो छ क्या, त्यो भूत बङ्गलाहरू जस्तै होइन। अनि मान्छेहरू पनि देख्यो, भूत बङ्गला जस्तै छ। खेतीपातीहरू धान खेतीहरू मजाले गरेको रहेछ। अनि घरहरू चाहिँ डेन्जर डेन्जर लाग्यो। यता चाहिँ यो साउथ कोरिया हो, तल्लो साइड चाहिँ किम्फो हो। अनि यो सिधै स्ट्रेट पारी देखिन्छ नर्थ कोरिया हो। यो क्यामेराको जुमहरू चाहिँ खासै राम्रो देखिएन। यहाँ कान्छा भाइले हेरिरहेको छ मजाले। मजा आयो आज चाहिँ एकदमै। अहिले हामी चाहिँ यो ओदोसान थोङ्गिल छनमाङदे भन्नेमा छौँ। अनि यो चाहिँ फेन्स हो, यो तपाईँ देख्नुहुन्छ, यो चाहिँ यो आर्टमा देखाएको छ, यो चाहिँ फेन्स हो, बार हो। अनि यो माथिबाट आएको चाहिँ यो इम्जिनगाङ, यो खोइ त इम्जिनगाङको माथि ऊ त्यो चाहिँ इम्जिनगाङ है। यो चाहिँ नर्थ कोरियाबाट आएको खोला हो। अनि यो पारी नर्थ कोरिया भयो। अनि यो बिचमा डिस्टेन्स चाहिँ नर्थ कोरिया र साउथको यो बिचमा डिस्टेन्स चाहिँ 2100 मिटर रहेछ। अनि यो चाहिँ किम्फो हो, फेरि यो थोरै भाग चाहिँ साउथ पर्छ, यो चाहिँ हाङखाङ हो, यताबाट आएको चाहिँ हाङखाङ हो।
600 मिटर रहेछ।
अनि यो दुईवटा मिसिएर चाहिँ ट्याक्कै छोखाङ जो छो रिभर भनेर छ। माथिबाट हेर्दा चाहिँ भ्यू यस्तो छ, ट्याक्कै इम्जिनगाङ हाङखाङ मिसिएर जोखाङ। अनि देखिने ओरिजिनलमा चाहिँ पारी, रियलमा चाहिँ यो है, रियलमा चाहिँ यो हाङखाङ भयो। अनि इम्जिनखाङ भनेको चाहिँ यो माथिबाट आएको भयो। अनि बिचमा भेटिने सङ्गम स्थल भनेको यो ठुलो के अरे फाइल भयो, यो चौरी जस्तो यो ठुलो रहेछ। अनि यो पारी देखेको चाहिँ नर्थ कोरिया, यो चाहिँ नर्थ कोरिया है। तलको त्यो मेमोरी फोटोहरू चाहिँ मलाई एकदम युनिक लाग्यो, किनभने त्यो फोटो मात्रै नभएर त्यहाँ त कतिको स्टोरी हुन्छ नि त, कतिको फ्यामिली गुमेको स्टोरी, आफ्नो आमा बाबा छुटेको स्टोरी, आफ्नो दाजुभाइ गुमेको स्टोरी हुन्छ। त्यो चाहिँ एकदम रियल लाग्छ, त्यस्तो चाहिँ मलाई छुन्छ। पहिला पहिला मैले ड्रामातिर पनि हेर्ने गर्थेँ यो चाहिँ पुरै। अनि त्यस्तो मेसेजहरू लेखेर राखेको फोटोहरू त एकदम मन छुन्छ। त्यो चाहिँ काल्पनिक होइन नि त, पुरै रियलिस्टिक हो, त्यही भएर हो। यहाँकै भाइ यो छ नि, यो पुरै मेमोरी हो क्या यो। यो आमा बाउ छुटेको, दाजुभाइ छुटेको हुन्छ नि, आफ्नो नर्थमा भएकोहरू छुटेको होइन। यो काँडे तारबार गर्दा त आफन्तहरू त कोही त नर्थको पनि यतै थियो नि त, अनि जान पाएन नि त। अनि त्यही भएर यो मेमोरीहरू है खासमा सबै आफ्नो आमाहरूको कहिले फोटो यहाँ हेर्नु त, आमाहरूको फोटो लिएर राखेको छ, कहिले आफ्नो हजुरबाहरूको मेमोरी। पुरै यो चाहिँ रियलिस्टिक स्टोरी हो क्या पुरै। यो यति धेरै छ यो आमामामा, आफ्नो फ्यामिलीहरू गुमाउनुको पीडा यिनीहरूलाई थाहा, यिनीहरूलाई मात्रै थाहा छ।
त्यस्तो होला है। यो पहिले म्यापहरू देखाएको छ नि पहिले उनीहरूको यस्तो त्यो घरहरू यस ठाउँमा थियो भनेर।
एकदम उनीहरूको त्यो घरहरू यस्तो ठाउँमा थियो, कस्तो भयो होला भन्ने क्या, योमा हाम्रो घर अगाडि यस्तो थियो त्यस्तो थियोहरू क्या, पुरै इमेजिन गरेर लेखेर बनाएर, अनि आफ्नै फ्यामिलीको फोटोहरू, आफ्नो बाबाको फोटोहरू होइन लिएर राखेर, यो चाहिँ रियलिस्टिक हो। त्यही भएर मलाई चाहिँ एकदम टच गर्छ यो उहरूले चाहिँ, यो क्याप्सनहरू, यो फोटोहरू। कसैले त एउटा घडी नै लिएर राखेको छ यहीँ, ए हेर न भाइ है, कसै यसको कसैले दिएको थियो होला, कोही के कसैले दिनु मन थियो होला यस्तो किनेर होइन। फालफात उरी छिप है, हाम्रो घर यहाँ थियो भनेर लेखेको होला होइन। छिम
कुन घडी रहेछ हौ?
1924।
कुन घडी रहेछ? खत्रै रहेछ।
19 आमामा 1924मा पुरै।
24। यस्तो घडी लाउने मान्छे त खत्रै होला।
यो घडी त आज भोलिको होला हौ।
होइन होला, पुरानै होला।
होइन होला, हेर्दाखेरि त पुरानै हुनुपर्छ। भित्रको डिजाइन हेर्नु न,
किङ डिभर के के हो यो ब्रान्डको नाम चाहिँ हो है, किङ डाइभर, किङ ड्राइभर।
डिजाइनै कस्तो छ त भित्रमा।
1924। अहिलेको त, अहिले यो जमानाको त होइन नि, त्यो इमेजिनेसन
के गरी करोडौँ
त्यही भएर त यस्तो अनि म्युजियममा अनि यसरी सजाएर राखेको थियो घडी।
गरेर राखेको है यो। कति साउथको नर्थमा छुटे, कति नर्थको साउथमा छुटे, अब जान पाएन होइन, त्यो अवसर दिएन देशले, त्यही भएर मेमोरीहरू सम्झनाहरू सबै लेखेर राखेर ल झरौँ। कस्तो नरमाइलो नरमाइलो पनि लाग्यो। यहाँ यो फोटोमा तिम्रो बाउ बाउ जस्तो कोही देखेन? हाम्रो बोजू बोजू जस्तो देखेँ म त, पर त्यो बोजूलाई यहाँ हेर्नु त ओइ जटा,
हो नि क्या हो?
यो बोजू त हाम्रो बोजू बोजू जस्तो लाग्यो म त। यो बा, यो यहाँ हेर, यो तिम्रो बाउ होइन? हो, पहिलाको मेमोरी फोटो यस्तै त नि है, ब्ल्याक एन्ड व्हाइट। त्यो जमानामा गाइसहरू त्यस्तो राम्रोसँग डिटेल्समा त दिन सकिनँ है, किनभने टाइम नै लाग्छ, किनभने हिस्टोरिकल पढ्नुपर्ने हुन्छ। यो फोटोहरूको एक एक हिस्टोरी पढ्दा चाहिँ मेरो दिनै जान्छ, महिनै जान्छ। म चाहिँ यहाँ अब कुल्ली काम गर्न आएको, यो हिस्टोरी पढ्न थाल्यो भने मेरो जागिरै खुस्किन्छ। त्यही भएर हल्का सर्र देखाएँ, त्यति नै है। यहाँबाट त पुरै भ्यू नै देखाउने रहेछ, त्यता गइएन। जाउँ। यहाँ चाहिँ केटिएक्सलाई पनि यहाँ एकदम प्राथमिकताको साथमा डेकोरेट गरेर राखेको रहेछ। यो चाहिँ सियोल, प्योङयाङ, पेरिस भनेको चाहिँ यो चाहिँ दक्षिण कोरियाको राजधानी भयो, यो नर्थ कोरियाको राजधानी। पेरिस त फ्रान्सको भइहाल्यो। साथीहरू, आज चाहिँ यहाँको हिस्ट्री त्यति राम्रो बुझाउन त सकिनँ होला, झलक झुलुक फोटोहरू चाहिँ तपाईँहरूलाई म देखाउने कोसिस गरेँ। अब हिस्ट्री नै पढ्ने भने चाहिँ धेरै समय लाग्छ, एकदम भित्री रूपमा। म चाहिँ बाहिर निस्किँदैछु, साथीहरू बाहिर निस्किसकेका छन्। साथीहरू चाहिँ पहिला पनि यहाँ नजिकै हो, कम्पनी नजिकै हो, त्यही भएर पनि साथीहरूले चाहिँ घुमिसकेको। मेरो लागि चाहिँ नयाँ ठाउँ भएर म चाहिँ अलिक टाइम लगाएँ। म चाहिँ बाहिर निस्किसकेँ, घुमघाम सकियो भन्दा पनि हुन्छ। अलिक हतार हतार नै भयो, किनभने म अहिले आज कम्पनी नै फर्किनु छ, त्यही भएर यहाँ चाहिँ एक दिन मजाले टाइम लिएर आउँदा चाहिँ हुने रहेछ है, मजाले टक्क साथीहरूसँग आउँदा हुने रहेछ। म चाहिँ यहाँ छु, त्यो डेन्जर ढोल देखियो है साथीहरू। एकछिन म यहाँ पस्छु, त्यो पस्नु अलाउड नै होला, किनभने नपस्नु भन्ने चाहिँ लेखेको छैन। यहाँ आएर रक्सीहरू खान, चुरोटहरू खान चाहिँ मनाइ रहेछ। म पसिहालेँ। यो त डेन्जर बच्चा होला साथीहरू। आमामामा, हेर्नु त कत्रो छ। आमामा, थोरै म टच गर्छु है। यदि औँलाले टच गर्दा यत्रो बच्चा, हट डेन्जर छ, हट डेन्जर लाग्यो साथीहरू है। औँलाले टच गर्दा नै। आमामा, हेर्नु त माथि ड्रागन ढोल। हट। बाहिर एकदमै घाम छ, तर पनि आज चाहिँ घामको प्रभाव नै भएन। हिजो चाहिँ मलाई घामले धुरुक्कै रुवाएको थियो। अब हामी फर्किन्छौँ, साथीहरू वेट गरिरहेको छ। गाइस, आजको यो मेरो नर्थ कोरिया देखाउने ऊ चाहिँ यति नै रह्यो। भाइ जाउँ, खै राज, राज कता हो? ल जाउँ। आजको लोकेसन चाहिँ यो है साथीहरू, यो ओदुसान थोङ इल छनमाङदे भन्ने ठाउँमा है। तपाईँहरू आएर माथि 3 फ्लोर 4th फ्लोरसम्म छ। तपाईँहरूले त्यहाँ माथिबाट मजाले के अरे दूरबिनबाट यो माथि टपमै गएर यता नर्थ कोरिया तपाईँहरूलाई देखाउँछु। नर्थ कोरिया चाहिँ तपाईँ ग्राउन्ड लेभलबाटै देख्छ, माथि टपबाट त अझै राम्रो देख्छ। यहीँबाट औ वाउ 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 wow, आज चाहिँ मलाई वाउ भएको। यहाँबाट माथिबाट आएको यो नर्थ कोरियाको खोला इम्जिनगाङ, यताबाट आएको साउथ कोरियाको खोला हानकाङ, र बिचमा मिसिएर चाहिँ यो वेस्ट सी भनेर जाँदो रहेछ। यो पारी देखेको चाहिँ नर्थ कोरियाहरू है साथीहरू, नर्थ कोरिया यो पारी देखेको चाहिँ। ओके गाइस, म साथीहरू भएकोतिर जाँदैछु। जाउँ कान्छा, के ल्याइसको? हँ, जुस? के को जुस?
तपाईँले त्यो खै के को भयो?
ल ल, thank you. यहाँ मलाई चाहिँ भाइले जुस ल्याइदिएछ।
ल कत्रो खोली पठाएको यो चाहिँ फेरि।
धेरै खुलेछ।
ल गर्मी छ गाइस। यहाँ कान्छा भाइले मलाई चाहिँ जुस ल्याइदिएछ। यो त उको रहेछ त, भोटेहरूको।
भोटेहरूको फोटो त्यहाँ धेरै नै देखाएको कफी।
ठिक छ, शीतल भयो। आजलाई चाहिँ यति नै गाइस। अब म यहाँबाट चाहिँ कम्पनी लाग्छु। डिटेल्समा देखाउनु त सकिनँ हिस्टोरिकलहरू, त्यसको चाहिँ पढ्नै पर्ने हुन्छ। बाहिर त्यत्तिको अचम्म भनेर मिल्दैन ती कुराहरू। त्यही भएर म त्यति धेरै ज्ञान छैन यो हिस्टोरिकमा, पढ्नै पर्ने हुन्छ, नपढी जे पनि भन्न मिल्दैन। जति देखाएँ फोटोहरू भ्यूहरू। यतै यतै आउँछ होला हौ साथी।
चिसो बनाउँदै गर्छ।
ए हो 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 हो। ल अब हामी चाहिँ आइपुग्यौँ।
साउनामा छिर,
हो
साउनामा छिर भन्नु।
आम्मा, यहाँ त पक्कै हुने त।
ल म चाहिँ छिरै जेठा। ओ गर्मी गर्मी, मार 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 मार, राम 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 राम। गाइस तातो तातो तातो, आमामामामा।
ए गर्मी।
बस्यो।
आमामामामा चाक त नि कसको ब्याग हो यो?
स्यान्डो पनि फाल्ने जस्तो लाग्दैछ। यो मेरो हो भाइ,
यहाँ त घामले भेटेको रहेछ नि त चाक त।
मेन ड्राइभरकोमै भेटेछ। गाइस अब हामी चाहिँ फर्क्यौँ। हौ जेठालाई मरिमरि धन्यवाद जेठा। यता हेर,
नराम्रो मान्छेले नदेखाउनु।
जेठा लजाउँछ फेरि, म सोसियल मिडियामा आउने मान्छे होइन भनेर भन्छ जेठा। ए पछाडि हाम्रो भाइ नि हुनुहुन्छ, हाम्रो लामा भाइ, हाम्रो अर्को कान्छा भाइ। अब हामी चाहिँ फर्क्यौँ गाइस। मलाई कहाँसम्म छोडिदिन्छौ?
यक।
हुन्छ योङसान गएर Ticket काटेर जानु पऱ्यो।
전방에 내리막 도로 구간입니다.
तल दाइ वेटिङमा हुन्छ।
सिधै
3 बजेको याक्सोक सिगान पुग्न सक्दिनँ जस्तो लाग्दैछ। उफ, हामी झरेको गाइस नर्थ कोरिया हेरेर सरारारारा
अगाडि देखाउँ न अनि ऊ विज खलिफाहरू।
विथ खलिफा अरे। हाम्रो अन the way चाहिँ यस्तो छ अगाडि
अहिले ठिक गरेछ नि त नि, तर गाडी नहुनेलाई चाहिँ हिँड्नै पर्ने रहेछ है।
सरारारारा। गाडी नहुने त हिँड्नै पऱ्यो त नि।
नत्र त पहिला तलबाट ल्याउँथ्यो।
तिमी भएर सजिलो भयो मलाई चाहिँ।
म त के कान्छ अस्ति भाउजूहरू लिएर आएँ गाडी त त्यहाँ गएको छैन केही छैन, त्यो बोर्ड पनि हेरिनँ कि फेरि
फर्केको।
फर्केको।
अहिले चाहिँ कोरियामा समर, मध्य समर चलिरहेछ। अब 15-20 दिन अहिले त शीतलै भइरहेछ।
चलेर गर्मी भइरह, लास्टै गर्मी भइरह।
सियोनादा गाइस अहिले हामी चाहिँ माथि त्यो पहाड चढेर नर्थ कोरिया हेरेर पनि तल टाउनमा झरिसक्यौँ। साथीले अब म र कान्छा भाइलाई चाहिँ ट्रेन स्टेसनसम्म छोडिदिन्छ। अनि हाम्रो समर भ्याकेसन भेटघाट लगभग यसपालि चाहिँ हाम्रो जेठासँगै बितायो 3 दिन।
4 दिनमा 3 दिन यतै बिताइयो। अब सकियो, अब कम्पनी फर्किने, पर्सिबाट चाहिँ काम छ। गाइस, अहिले चाहिँ म ट्रेन चढिसकेँ मुगुङमा प्यान्टेकको लागि। अघि साथीले लोकल ट्रेन चढ्नेसम्म चाहिँ ल्याइदियो, त्यसपछि योङसानसम्म लोकल ट्रेन चढेर आयो। त्यसपछिबाट उता फ्यान्टेकसम्म जानलाई चाहिँ लोकलमा टाइम लाग्छ, त्यही भएर टिकट काटेर मुगुङहामा चढेर आउँदैछु। त्यो कोरियामा एउटा प्रब्लम भनेको चाहिँ रिसेन्टली टिकट काट्दा चाहिँ सिट पाइँदैन छोटो डिस्टेन्सहरूको लागि चाहिँ, अगाडि नै अग्रिम बुकिङ गरिसकेको हुन्छ। त्यही भएर यात्रा कोरियामा चाहिँ यसरी जोइनिङ डब्बा जोइनिङ हो यो चाहिँ। यहाँनिर टोइलेटहरू छ। यहाँनिर म चाहिँ आज टुक्रुक्क बसेर यात्रा गर्दैछु। आज भन्दा मान्छे धेरै छैन रहेछ, कहिलेकाहीँ त यो यतातिर पनि पुग्ने ठाउँहरू पनि हुँदैन। यो चाहिँ ट्रेनको टोइलेट हो, लेडिज एन्ड जेन्ट्स। अनि यो चाहिँ ऐना, मेरो सामान यहाँ छ। म चाहिँ आज यसरी टुकुक्कै चढ्दैछु फेन्टेक। फेन्टेक गएर एकजना दाइलाई भेट्नुपर्ने छ। ट्रेनको यात्रा यस्तै छ गाइस। आज यो जोइनिङ डब्बा चाहिँ मेरै भयो, सिङ्गल भयो, यहाँनिर कोही मान्छे छैन, म मात्रै छु। यहाँ आउँछु गाइस। मेरो यात्रा यस्तै भयो, पुगेरै पुग्नुपर्ने भयो फेन्टेक। फेन्टेक आइपुगेँ गाइस म चाहिँ फाइनल्ली। सरी, म चाहिँ फेन्टेक आइपुगेँ जोइनिङमा चढेर। यो चाहिँ यसु भन्ने ठाउँ जाने भन्ने ट्रेन हो।
1505호
आहा, यहाँ आइपुगेपछि चाहिँ घर आइपुगे जस्तो फिल हुन्छ।
The train in platform 4 is the Mugunghwa train, number 1505, departing for Yeosu Expo.
अहिले म चाहिँ फ्यान्टेक स्टेसनमा निस्किसकेँ गाइस। अब यहाँबाट बाहिर निस्किन्छु। अनि आज चाहिँ मेरो भिडियो यहीँसम्म। अब यहाँ चाहिँ म एकजना दादालाई भेट्छु, अनि त्यसपछिबाट आज कम्पनी गइ हुन्छ हुँदैन थाहा छैन। भोलिसम्म छ मेरो छुट्टी। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। यो फ्यान्टेकको एके plaza. Thank you for watching guys.